भन्नु भएन परमेश्वरले। तर परमेश्वरले यसो भन्नुभयो, आदमको निम्ति परमेश्वरले स्त्रीलाई बनाउनु भयो, फेसन गर्नुभयो, अनि परमेश्वर आफैले आदम कहाँ ल्याउनु भयो। तपाईँले यो चित्रलाई हेर्नुपर्छ। अदनको त्यो बगैँचामा परमेश्वरको उपस्थितिको अगाडि आदम त्यहाँ उभिएको छ। परमेश्वरले आदमको निम्ति हवालाई डिजाइन गर्नुभयो, फेसन गर्नुभयो। त्यो बनाएको स्त्रीलाई परमेश्वर आफैले आदम कहाँ ल्याउनु भयो। एउटा महिमित चित्र, ख्रिस्ट र मण्डलीको जस्तो दुलहा र दुलहीको एउटा चित्र अदनको बगैँचामा हामी पाउँदछौँ। परमेश्वर आफै पिता बनेर आफ्नो छोरीलाई अदनको बगैँचामा विवाह गरिदिनु भयो। हालेलुया। परमेश्वर आफैले आफ्नो छोरीको अदनको बगैँचामा विदाई गर्नुभयो। यसका 24 पदले भन्दछ, यसकारण त मानिसले आफ्ना आमालाई त्यागेर आफ्नो पत्नीसँग मिलिरहन्छ अनि तिनीहरू एउटै शरीर हुन्छन्। आमा बाउलाई छोड्छ, कसले छोड्छ भनेको छ? श्रीमानले, दुलहाले आफ्नो आमा बाउलाई छोड्छ अरे र आफ्नो दुलहीसँग उनीहरूसँग जोडिरहन्छ। अङ्ग्रेजीमा they leave their parents and they stay together with parents. अनि कतिवटा बाइबलमा चाहिँ ग्लु भन्ने शब्द प्रयोग गरेको छ, कतिवटा आउनु भएको छ, they glue together. ग्लुको अर्थ चाहिँ गम हो। गमले चाहिँ के गर्छ? जोड्ने काम गर्छ। आमा बाउसँग चाहिँ छुटिने काम गर्छ अरे, तर आफ्नो पत्नीसँग चाहिँ जोडिरहने काम गर्छ। यसका कतिजनाले भन्छन् तिमीहरू बुढाबुढी के साह्रो टाँसिएको भन्छ, अनि आफ्नो श्रीमतीसँग नटाँसिएर कोसँग टाँसिएको? प्रियहरू, अर्का श्रीमान श्रीमती टाँसिएको देखेर आरिस नगर्नु होला। परमेश्वर त्यसैको निम्ति बनाउनु भएको हो। म कोरिया गएपछि पनि थाहा भयो, मलाई आरिस पनि लाग्यो। अनि मैले एउटा निर्णय गरेँ, म बुढाबुढी भयो भने चाहिँ तिनीहरू जस्तै हुन्छु भने। कोरियामा चाहिँ जवान कहिले पनि केटा र केटी हात समातेर हिँडेको चाहिँ देख्दैन, त्यति देख्दैन। बगैँचा पार्कतिर चाहिँ प्रायः देख्ने चाहिँ बुढाबुढीहरू मात्रै, 70-80 वर्ष नागेको बुढाबुढी चाहिँ बुढाबुढी हात समातेर बगैँचामा हिँड्दो रहेछ। मलाई त कम्ती आरिस लागेन, त्यो चाहिँ राम्रो आरिस है, नराम्रो कुरा चाहिँ होइन। साह्रो मन पर्यो त्यो वृद्ध आमाहरू, 70-80 वर्ष पुगेका आमाहरू जसले आफ्नो कामबाट रिटायरमेन्ट पाएका छन्, तिनीहरू चाहिँ हात समातेर बगैँचामा हिँड्दो रहेछ। बुढाबुढीहरू जीवनका धेरै लामो जीवनको अतीतका कुराहरू कुरा गर्दै तिनीहरूले एकले अर्कालाई हौसला दिँदो रहेछ। साह्रै मन पर्यो मलाई त्यो। पति पत्नी एउटै शरीर हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशू र मण्डलीसँग म जोड्दैछु यो कुरालाई। बाइबलले यसो भन्दछ, यसकारण त मानिसले आफ्ना आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ। दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशू र मण्डलीको विषयमा पनि कुरा हुँदैछ। येशू ख्रिस्टले आफ्नो दुलही मण्डलीसँग हुनको लागि उहाँले आफ्नो पिताको घर छोड्नुभयो। हालेलुया। येशू ख्रिस्टले आफ्नो मण्डली दुलहीसँग रहनको लागि आफ्नो पिताको घर छोड्नुभयो। यो चाहिँ बाइबलीय परिवारको विषयमा हो। जवान भाइ बहिनी, यदि हामी यो कुरा बुझेनौँ भने विवाहमा जानु हुँदैन, किनकि विवाह चाहिँ रहस्य हो भनिकन लेख्दछ पावलले। यसकारण सबैले विवाह गर्नुपर्छ भने अनिवार्य होइन। बाइबलमा विवाह चाहिँ आज्ञा होइन, तिमीले विवाह गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन। विवाह चाहिँ अप्सनल हो, चोइस हो। जीवनमा मानिसले गर्ने एउटा गम्भीर निर्णय चाहिँ विवाह नै हो। बाइबलमा कहीँ पनि लेखेको छैन तिमीले बिहा गर्नु भनेर। परमेश्वरले विवाह सुरु गर्नुभयो, तर पनि मानिसलाई छनौट दिनुहुन्छ, मानिसलाई निर्णय गर्ने छनौट पनि दिनुहुन्छ। परमेश्वर आफैले हव्वालाई ल्याउनु भयो आदम कहाँ, र आदम आफैले भन्यो, ऊ त मेरो हाडको हाड, मेरो मासुको मासु हो। आदमले नै मन परायो। यसका अहिलेको हाम्रो भाइहरूको बिहा गर्दै गर्दा, बहिनीको बिहा गर्दै गर्दा चाहिँ हामी पास्टरहरूले चाहिँ एउटा गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ तिम्रो दुईजना कुरा गरेर चाहिँ भन्नुपर्ने हुन्छ, नत्र बिहामा समस्या भएपछि यो पास्टरले दिएको बिहा चाहिँ फाप्दैन है भन्छ, यो चाहिँ फलाना पास्टरले दिएको बिहा चाहिँ फाप्दैन है पो भन्छ। उनीहरू झगडा गर्छ, पास्टरलाई पनि दोष आउँछ। यसको बिहा गर्नु अगाडि चाहिँ दुवैजनाले बसेर केटाले त्यो निर्णय गर्नुपर्छ। जवान भाइले जीवनमा जोसँग विवाह गर्दै तपाईँले एउटा निर्णय गर्नुपर्छ, किनकि आदमले निर्णय गरेर चाहिँ उनी त मेरो हाडको हाड, मेरो मासुको मासु हो, उनलाई स्त्री भनिनेछ। परमेश्वर जान्नुहुन्थ्यो कि आदमले हवालाई दोष लाउने छैन, पक्कै लगाएको छ 3 अध्यायमा आएर तपाईँले बनाएको स्त्रीले गर्दा मैले फल खाएँ। आदमले हव्वालाई दोष लगाए, परमेश्वरलाई दोष लगाए।
यद्यपि विवाहको निर्णय उसले नै गरेको थियो। त्यसका जवान भाइ बहिनी, हाम्रो विवाहको पवित्रताद्वारा हामीले प्रभुलाई महिमा ल्याउनु पर्दछ। यसका जवानलाई मेरो आग्रह गर्न चाहन्छु, भागेर विवाह गर्नु परमेश्वरको इच्छा पटक्कै होइन, पटक्कै होइन। बाइबलमा त्यस्तो थुप्रै उदाहरणहरू छन्। इसहाक र रिबेकाको बिहाहरूको विषयमा म सधैँ कुरा गर्ने गर्छु। इसहाक र रिबेका उनीहरूले एकले अर्कालाई देखेका थिएनन् र पनि उनीहरूले आफ्ना आमाबाउले, आफ्नो अभिभावकले खोजिदिएको कुरालाई ग्रहण गरे। बाइबलले यसो भनेको छ रेबेकाको बारेमा। रेबेकालाई जब माग्ने कुरा आयो, अब्राहमको दासले गरगहना दियो। रेबेका चाहिँ दौडेर आमाको घर गइन् भनेर लेखेको छ। उनको दाजु लाबानले पहिलोचोटि आफ्नो बहिनीलाई गरगहना लागेको देख्दछ। अनि उसलाई थाहा भयो कसैले मेरो बहिनीलाई प्रस्ताव राख्यो। अनि इनारतिर लाबान दगुरेर गयो। इनारमा जाँदाखेरि त धेरै मानिसहरू त्यहाँ भेला भएका थिए। लाबानले अब्राहमको दासलाई बोलाएर घरमा लग्यो, तपाईँहरू किन आउनुभएको? अब्राहमको दासले भन्छ, तपाईँको बहिनी रेबेकालाई हामी माग्न आएको। बडो सुन्दर चित्र छ। रेबेका दगुरेर घरतिर गएको छ। जवान भाइ बहिनीहरू, तपाईँहरू मन परापर हुनु राम्रो कुरा होला, तर आमाबाउको अनुमति बिना भागेर बिहा गर्नु हुँदैन। रेबेका चाहिँ दगुरेर इनारबाट रेबेका टाप लगायो भनेको छैन बाइबलमा। नेपालीमा अहिले हामी टाप लगायो भन्ने शब्द चलाउँछौँ। इनारबाटै भागेर गयो, भाइ बहिनी बजारबाटै भागेर गयो, फलाना ठाउँमा कन्फरेन्स गएको, कन्फरेन्सबाट घर आएन, उता उतै भाग्यो अरे भनेको बाइबल लेखेको छैन। रेबेका चाहिँ दगुरेर आफ्नो आमाबाउको घरतिर दगुरेर गइन्, किनकि उनलाई एउटै कुरा थाहा थियो, आमाबाउको आशीर्वाद बिना विवाहमा जानु हुँदैन। जवान भाइ बहिनी, एउटा पवित्र विवाहभित्र आमाबाउको आशीर्वादको पनि जरुरी छ। हामी सबैले भन्छ आमेन। आमाबाउको आशीर्वादको जरुरी छ। रेबेका चाहिँ दगुरेर गइन्। रेबेकाको विषयमा बडो इन्ट्रेस्टिङ कुरा छ। 24 अध्यायको 16 पदमा रेबेका अत्यन्त सुन्दरी थिइन्। बाइबलमा जब मोशाले यो कुरा लेख्दछ, पवित्र आत्माले मोशाले यो कुरा देखाउनुहुन्छ कि बाइबल सुन्दरताको विषय चाहिँ धेरै वर्णन गर्दैन। अनि मोशाले लेख्दा दुईटा मानिसको विषय, सुन्दरताको विषय लेख्दा, एउटा युसुफको बारेमा अनि एउटा आएर यहाँ आएर हामी देख्दछ 24 अध्यायमा आएर रेबेकाको बारेमा। रेबेका अत्यन्त सुन्दर थिइन् र अहिलेसम्म कोहीसँग उनको सहवास भएको थिएन। पवित्रताको कुरा गरेको, कोहीसँग सहवास भएको थिएन। विवाह पूर्वको यौन सम्बन्धबाट उनी टाढै थियो। आजको जवान भाइ बहिनीहरू, प्रिम्यारिटल सेक्स, विवाह पूर्वको यौन सम्बन्ध बाइबलले कहिल्यै हामीलाई, इतिहासमा परमेश्वरले कहिले हामीलाई अनुमति दिनु भएन। धेरैजनाले भन्छन् यो त मेरो इच्छाको कुरा हो, तर प्रियहरू, यस संसारमा जिउँदा परमेश्वरले हामीलाई स्वतन्त्रतामा बनाउनु भयो, तापनि सीमारेखाहरू छन् जुन कुरा परमेश्वरले हामीलाई नाप्नु हुँदैन भनिकन भन्नुहुन्छ। कतिजनालाई चाहिँ सीमारेखा मन पर्दैन, यसो नगर्नु, बाइबल यसो नगर्नु, यसो नगर्नु भन्छ। जस्तो धार्मिकताको जीवन बिताउनु, धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, पवित्रताको निम्ति तिर्खाउनेहरू, पवित्रताको निम्ति गहिरो इच्छा राख्नेहरू। अहिले मैले विवाह पूर्वको यौन सम्बन्ध नराख्नुहोस् भनेर मैले यहाँबाट भन्यो भने कतिजनाको मन दुख्न सक्छ, तर प्रियहरू, परमेश्वरको वचन यही नै हो। मैले संसारसँग म सम्झौता गर्न सक्दिनँ। पास्टर भएको कारणले मैले जीवनभर यही कुरा प्रचार गर्नुपर्छ, विवाह अगाडि यौन सम्बन्ध राख्ने बाइबलले हामीलाई कहीँ कतै अनुमति दिँदैन। धेरैजना जवानले भन्छ, त्यसो भए क्रिस्चियन जीवन त गाह्रो रहेछ। म आज जवान तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन जीवन जस्तो सजिलो अर्को जीवन छैन। हालेलुया। अर्को जीवन चाहिँ छैन। म तपाईँलाई भनौँ, बाइबलले चोर्नु हुँदैन। कुन सजिलो? चोर्नु सजिलो कि नचोर्नु सजिलो? नचोर्नु सजिलो। म चोर्दिनँ भनेर मनमा सोच्नु सिद्धिको हो, बुझ्नु भएन? तर चोर्नु कति गाह्रो छ। ग्रान्ड डिजाइन गर्नुपर्छ। अर्काको बारीको डल्ले खोर्सानी चोर्नुको लागि तपाईँले पुरै बेलुका प्लान गर्नुपर्छ। कलेसो बारीबाट कताबाट छिर्ने हो, त्यो सबै बाटो हेरेर आउनुपर्छ। खोर्सानी टिप्दै गर्दा खुट्टा काम्छ, हाम्रो मनमा अशान्ति हुन्छ, बेचैनी हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन जीवन जस्तो सजिलो जीवन चाहिँ संसारमा अर्को जीवन चाहिँ छैन। धेरैजनालाई यो कुरा मन पर्दैन, तर प्रियहरू, परमेश्वर सत्यता यही नै, हामीले हाम्रो पारिवारिक जीवनको पवित्रताद्वारा प्रभुलाई महिमा ल्याउनु पर्दछ। यसकारण हामी याद गर्नुपर्दछ, भागेर विवाह गर्ने कुरा चाहिँ परमेश्वरको इच्छा पटक्कै होइन। रेबेका पनि दौडेर आफ्नो आमाको सल्लाहको निम्ति उनी गएकी छिन्। उनलाई कसैले माग्नु आयो भनेर बाटोबाट हिँडेकी छैनन्। सायद त्यो हाम्रो एउटा स्थितिमा हामीले यसरी गऱ्यौँ होला, हाम्रोभन्दा होला, तर आउने पुस्ताहरू, आउने जवान भाइ बहिनीहरू, हामीले एउटा धार्मिकताको जीवन बिताउँदै पवित्रताको विवाहमा हामी जानुपर्दछ। अनि हामी सबैलाई थाहा छ, रेबेका र इसहाकको विवाह भयो। अनि अन्तिम पद 24 अध्यायको अन्त यसरी हुँदछ, ती दुवैजनाले विवाह गरे र इसहाकले आमाको मृत्यु पछाडि आफ्नो पत्नी साराबाट, माफ गर्नु, उनका पत्नी रिबेकाबाट उनले सान्त्वना पाए। अनि उनीहरूको जोम्ले छोरा भयो याकुब र एसावको बारेमा। एसावको बारेमा बाइबलले त्यति धेरै वर्णन गर्दैन, तर याकुबको बारेमा यसो भन्दछ। याकुबको 28, उत्पत्तिको 28मा याकुब जवान हुँदा आमाले भने, तिमीले, बुवाले भने तिमीले बिहा गर्नुपर्छ। इसहाकले छोरालाई बोलाएर भन्दछ, तिमीले बिहा गर्नुपर्छ। हरेक बुवाले आफ्नो छोराहरूलाई विवाहको विषयमा सिकाउनु जरुरी छ। एकैजना बुवाहरू हुनुहुन्छ, यहाँलाई म आग्रह गर्न चाहन्छु, तपाईँको छोराहरू ठुलो हुँदै गयो भने तपाईँले आफ्नो छोराहरूलाई पनि विवाहको विषयमा कुरा गर्नुपर्छ। हाम्रो परिवारमा पनि विवाह यसरी गर्नुपर्छ, यसरी गर्नु हुँदैन बाबु, तिमीले यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, बिहा गरेर यसरी गर्नुपर्छ। एउटा बुवाले आफ्नो छोरासँग कुरा गर्नुपर्छ, आमाले आफ्नो छोरीसँग कुरा गर्नुपर्छ। तीतस 2:4 र 5 पद भन्दछ, ए वृद्ध आमाहरू, तिमीले आफ्नो जवान छोरीहरूलाई सिकाउनु कि तिनीहरूले कसरी घर जम गर्नुपर्छ। आमाहरूलाई म आग्रह गर्न चाहन्छु, बाइबल यसो भन्छ, आफ्नो तरुनी छोरीहरूलाई तिनीहरूले सिकाउन् कि तिनीहरूले आफ्नो पतिहरूलाई माया गरून्, आफ्नो नानीहरूलाई वास्ता गरून्। आफ्नो आमाले सिकाउनु पर्दछ। यहाँ कतिजना आमाहरू हुनुहुन्छ, तपाईँको छोरीहरूलाई सिकाउनुहोस्। बिहा गरेर गएका छन् भने आमालाई म आग्रह गर्न चाहन्छु, आफ्नो छोरीलाई भन्नुहोस्, ज्वाइँलाई धेरै धेरै माया गरेछ है भन्नुहोस्। बुझ्नुभयो भएन? छोरी, ज्वाइँको धेरै ख्याल गरेछ है, यो चाहिँ भन्दै गर्नुपर्छ आमाहरू। म अस्ति आसाम गएको थिएँ, एकजना भाइ आउनुभयो। भाइले भन्नुभयो, मेरो सासूलाई नभेटी नगइदिनुहोस्, दिमापुरमा मेरो ट्रेन थियो, म जानुपर्ने भयो। मैले भने तपाईँको सासूलाई म भेट्न सक्दिनँ। के भयो भनेको, बिहा गरेर 5 वर्षको छोरी छ, तर मेरो सासूले मलाई र मेरो श्रीमतीलाई छुट्याइदियो भन्छ। तिमीलाई माया छ श्रीमतीको? मलाई माया छ, म श्रीमतीसँगै बस्न चाहन्छु, तर मेरो सासूले चाहँदैनन्। किन चाहेन भनेको चाहिँ ज्वाइँ चाहिँ गरिब भयो भनेर। तामाङको छोरो कोइला खानीमा काम गर्दछ आसाममा, सासू कोइराला परिवारको। तामाङ केटा, गरिब केटालाई मैले बिहा दिएँ, छोरीको बर्बाद भयो जिन्दगी। कोइला खानीमा काम गर्नेसँग मैले छोरीको बिहा गरिदिएँ। छोरीले मन पराएर बिहा गरिन्, तर सासूलाई मन परेन ज्वाइँ, किनकि ज्वाइँ चाहिँ कोइला खानामा काम गर्नुहुँदो रहेछ। छोरी 5 वर्षको, नातिनी 5 वर्षको भयो, आमाले आफ्नो छोरीलाई फर्काएर ल्याइन्, अब तिमी चाहिँ त्यहाँ नजानु, त्यो ज्वाइँसँग नबस्नु, म तिमीलाई अर्को केटा खोजिदिन्छु। सुन्नुहोस्, विश्वासी परिवारको कुरा गर्दैछु। प्रभुलाई चिनेको, मुक्ति पाएको आमाको सल्लाह कस्तो छ? आफ्नो छोरीलाई ज्वाइँबाट खोसेर अलग गरेर भन्दैछिन्, म तिमीलाई अर्को राम्रो केटा बिहा गरिदिन्छु, त्यो गरिब केटासँग नबस, कोइला खानीमा काम गर्ने केटासँग तिमी कसरी जीवन गुजारा गर्न सक्छौ? आमाहरूलाई म आग्रह गर्न चाहन्छु, बाइबलले यसो भन्छ, आफ्नो जवान छोरीहरूलाई यसरी सिकाउन् कि तिनीहरूले आफ्नो पतिहरूलाई माया गरून्। म आमालाई आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो छोरीहरूलाई पनि सिकाउनुहोस्। आफ्नो छोरीलाई कोसँग बिहा गर्ने त्यसको बारेमा सिकाउनु जरुरी छ। यहाँलाई मेरो आग्रह पनि छ। अनि बडो राम्रो कुरा लेखेको छ याकुबको बारेमा। इसहाकले याकुबलाई भन्छ, तिमीले बिहा गर्नु तर कनानी स्त्रीसँग बिहा नगर्नु। कनानी स्त्रीको अर्थ चाहिँ मूर्ति पूजक जातिहरू, अन्य जातिहरू चाहिँ अरू धर्म मान्ने मानिसहरू, नराम्रो मानिसहरू पटक्कै होइनन्। तपाईँ बुझ्दै हुनुहुन्छ नि, हिन्दू मानिसहरू, बुद्धिस्टहरू, मुस्लिमहरू, अरू धर्म मान्नेहरू अथवा परमेश्वरलाई विश्वास नगर्ने ती सबै मानिसहरू चाहिँ नराम्रो मानिस भएको कारणले तिनीहरूसँग बिहा नगर्नु भनी भन्नुभएको होइन, तर हाम्रो विश्वास र आस्थाको कारणले पनि हो। यसकारण जवान भाइ बहिनीहरू, प्रभुलाई नचिनेको मानिससँग हामीलाई बिहा गर्ने अनुमति छैन, किनकि त्यस पवित्रताको खातिरले, हाम्रो विश्वासको खातिरले पनि तिनीहरूसँग बिहा गर्ने बाइबलले हामीलाई अनुमति दिनुभएको छ। यसकारण यहाँलाई आग्रह गर्न चाहन्छु, पवित्रतामा विवाह गर्नको लागि, परमेश्वरलाई आदर दिँदै विवाह गर्नको लागि चाहिँ एउटा विश्वासको घरानाले, विश्वासको घरानासँग हामीले खोज्नुपर्छ। धेरैजनाले मलाई आएर भन्ने गर्छ, खै पास्टर बाउ, हाम्रो मण्डलीले त भनेको छ केटी पाएन भन्छ। अनि तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आदम र हवाको समयमा त हुनुहुन्न नि। आदमलाई छान्ने मौका थिएन, एउटै मात्रै थियो। तर आज यति हजारौँको बिचमा परमेश्वरले राख्नुभएको छ। तपाईँले देख्नु भएन? आँखा उठाएर हेर्नुहोस्, परमेश्वरले यति धेरै बहिनीहरू राख्नु भएको छ, प्रभुलाई धन्यवाद होस्। तपाईँले प्रार्थना गरेर अघि बढ्नुहोस्। मैले भने जस्तो मण्डलीमा बहिनीहरू भेटिनँ, त्यसकारण मण्डलीदेखि बाहिर पो खोज्दैछु अहिले। हाम्रो मण्डलीको एकजना भाइले एक दिन आएर मलाई भन्नुभयो, पास्टर म त बिहा गर्नु पऱ्यो भने। राम्रो कुरा भाइ, कहिले बिहा गर्ने भने, पास्टर 13 दिनमा हुँदैन भन्छ। हुँदैन भाइ, 13 दिनमा कस्तो बिहा 13 दिनमा गर्ने, मगनी गर्ने को केटी के हो भनेको। अनि पास्टर 16 दिनमा गरिदिनुहोस् न ल। पास्टरसँग त बार्गेनिङ पो गर्छ, हुँदैन 16 दिनमा। अनि पास्टर 18 दिनमा चाहिँ गरिदिनुहोस् न, हुँदैन 18 दिन। अन्त बहिनी कहाँको हो के को हो सबै कुरा बुझ्नु पऱ्यो, विश्वास गरेकी छ कि छैन। अनि बढी सोध्दै जानु बहिनीले विश्वास भर्खरै गरेको छ। भाइ एउटा कन्फरेन्समा गएको रहेछ, कन्फरेन्समा एउटा खुला मैदानको ओपन एयर प्रिचिङमा गएको रहेछ। भाइले एउटा गीत गाउँदै गर्दा चाहिँ पर पछाडिबाट एउटा बहिनी चाहिँ उफ्री उफ्री भाइलाई ताली बजाइदियो अरे, साह्रै मन पऱ्यो अरे। त्यो बहिनीले एक्लै रेस्पोन्स गरेर पछाडिबाट गीत गाइसकेर सिधै बहिनीकोमा गएछ। मलाई तिमी साह्रै मन पऱ्यो, तर म चाहिँ क्रिस्चियन हो, तर तिमीले मसँग बिहा गर्ने चाहिँ क्रिस्चियन हुनुपर्छ। कुनामा लगेर सुसमाचार सुनाइहालेछ, सुसमाचार सुनाएर ग्रहण पनि गराएछ। ग्रहण गरेर त्यहाँको मण्डलीको पास्टरलाई भेटाएर बप्तिस्मा लिनु है भनेर आएको रहेछ मलाई भन्नुभयो। पुरा रेडी गरेर आएको छ भाइ। कमसेकम बुद्धि त लाग्यो, पास्टरले यो बिहा चाहिँ दिँदै दिँदैन भन्ने कुरा थाहा पाएर होला, भाइले ग्रहण चाहिँ गराएर आएछ। तर 18 दिनमा बिहा चाहिँ हुँदैन, किनकि बहिनीले बप्तिस्मा लिनु पर्यो, उसको विश्वासको कुरा पनि हेर्नु पर्यो, अनि त्यस पछाडि मगनी गर्नु पर्यो। मगनी पछाडि विवाहको कुरा गर्दाखेरि 1-1.5 महिना लाग्न सक्छ, तर भाइ 18 दिनमा बिहा हुँदैन। यो बडो राम्रो कुरा चाहिँ बहिनीले धेरै अगाडि नै सुसमाचार सुनेकी रहेछन्, तर आमा बाउका विश्वास नगरेकी रहेछन्। तर यो भाइले सुसमाचार सुनाएपछि बहिनीले ग्रहण गरिन्, बप्तिस्मा लिइन्, अनि सबै प्रक्रियाबाट भएर अनि अन्तिम उनीहरूको बिहा भयो, राम्रो भयो नि। त्यसो जवान भाइ बहिनीहरू, अब मैले यो स्ट्राटेजी अप्नाउनुहोस् भनेर भनेको त होइन, यो चाहिँ सबभन्दा बेस्ट तरिका भनेको चाहिँ होइन। नआउनु मामा त कामै कामै मामा राम्रो भने जस्तो चाहिँ होला, तर यो बेस्ट उपाय चाहिँ होइन। तपाईँले विश्वासको घरानामै हेर्नुपर्छ जहाँ परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको छ। त्यो पवित्रतामा तपाईँले खोज्नुहोस्। बाइबलमा यसरी लेखिएको छ, अब इसहाकले आफ्नो छोरा याकुबलाई आशिष दिए र सबै कुरा बताए, तिमीले कनानी स्त्रीसँग विवाह नगर्नु, विश्वासको घरमा आफ्नो कुटुम्बभित्र बिहा गर्नु। त्यसको मतलब क्रिस्चियन विश्वासमा भएकाहरूले क्रिस्चियन विश्वासमा भएकाहरूसँग विवाह गर्नु। अनि अब्राहमले इसहाकले आशीर्वाद दिएर छोरालाई पठायो। याकुबले इनारमा रिबेकालाई के रेचललाई भेटेको, राहेल पनि भन्छ नेपालीमा, रेचललाई इनारमा भेट्दछ, इनारमै कुराकानी भयो। अनि बाइबलमा यसरी लेखिएको छ, रेचल चाहिँ दगुरेर घरतिर गइन्, मन परापर भयो, तिनीसँगै हिँडे भनेर लेखेको छैन, तर उनीहरू घरमा गए।